नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा। धौलागिरी मिडिया युट्युब च्यानलमा रहेर हामीले विभिन्न विधामा रहेर तपाईहरू समक्ष हामीले कार्यक्रमहरू प्रस्तुत गरिराखेका छौँ र आज पनि हामी जिल्लाकै पर्वत जिल्लाकै विभिन्न संघ संस्था सरकारी कार्यालयहरूले गरेका गतिविधिहरूको बारेमा तपाईको साथ के के गरेका छन् त कार्यालयहरूले तिनको बारेमा जानकारी दिने क्रममा आज पनि हामी आइपुगेका छौँ। स्वास्थ्य कार्यालय पर्वतमा आइपुगेका छौँ र भर्खरै मात्रै धेरै पनि भएको छैन यहाँ कार्यालय प्रमुखज्यू आउनु भएको, धेरै कामहरू गरिसक्नु भएको छ। उहाँसँग स्वास्थ्य कार्यालय पर्वतले के के कामहरू गरिराख्नु भएको छ, के के क्रियाकलापहरू गर्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा रहेर हामी कुराकानी गर्छौँ। तपाईँले देखिसक्नु भएको छ आजका हाम्रा अतिथि हुनुहुन्छ स्वास्थ्य कार्यालय पर्वतका प्रमुख प्रवीण शर्माज्यू। यहाँलाई धौलागिरी मिडिया युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि म आएको भर्खर भर्खर मात्रै हो, बागलुङबाट अहिले सरुवा भएर पर्वत आएको र यता आइसकेपछि अहिले भनेको हाम्रो रेगुलर एक्टिभिटिजहरू, रेगुलर प्रोग्रामहरू चल्दैछ।
हजुर हजुर
प्लस त्यही माथि अहिले अब हाम्रो जेठ असार भनेको एकदम पिक our हुन्छ प्रोग्रामहरूको र हाम्रो प्रोग्रामहरू चाहिँ प्यारलली धेरै ठाउँहरूमा धेरै खालका कार्यक्रमहरू चल्ने यो बेला हो।
हजुर हजुर
त्यो हिसाबले अहिले हामी लगभग कार्यक्रममा प्लस समीक्षामा, हाम्रो समीक्षा पनि चलिरहेको हुन्छ। अघिल्लो अघिल्लो वर्षको अरू कार्यक्रमहरूको समीक्षा प्लस कार्यक्रम हाम्रो प्यारलली चलिरहेको छ। हामी अहिले त्यसैमा व्यस्त छौँ।
निरन्तर गरिराख्नु भएको छ। जस्तो के के कार्यक्रमहरू सञ्चालित छन् स्वास्थ्य कार्यालयबाट?
स्वास्थ्य कार्यालयले विशेष त हामीले समुदायमा स्वास्थ्य कर्मीहरूसँग हामी सँगै हुन्छौँ र स्वास्थ्य कर्मीहरूलाई हामीले मुख्य भनेको उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू गर्छौँ र हाम्रा कार्यक्रमहरू कुन कुन एरियामा चाहिँ फोकस हुन्छ भन्दाखेरि चाहिँ आमा र बच्चाको स्वास्थ्यमा फोकस हुन्छ होइन, जसलाई हामीले सुरक्षित मातृत्व तथा नवजात शिशु कार्यक्रम अन्तर्गत हामीले हेर्छौँ।
हजुर हजुर
बच्चाको लागि खोप कार्यक्रमहरू हुन्छ।
हजुर
त्यसै गरी स्वास्थ्य कर्मीहरूको लागि विभिन्न तालिमहरूका कार्यक्रमहरू हुन्छन् होइन, जस्तै मानसिक रोग सम्बन्धी स्वास्थ्य समस्या व्यवस्थापन गर्ने तालिमहरू हुन्छ। त्यसै गरी स्वास्थ्य कर्मीहरूको अरू क्षमता अभिवृद्धि गर्ने विभिन्न तालिमहरू हुन्छन्।
हजुर
त्यसै गरी परिवार नियोजनको कार्यक्रमहरू हुन्छ हामीसँग होइन।
हजुर
अनि त्यसै गरी हाम्रो अब स्वास्थ्य कर्मीहरूले सेवा दिँदाखेरि होइन, स्वास्थ्य कर्मीहरूले सेवा दिँदाखेरि अब अहिले जुन नसर्ने रोगको प्रकोप बढिरहेको छ, नसर्ने रोगसँग सम्बन्धित हाम्रा कार्यक्रमहरू हुन्छन्। त्यसरी चाहिँ फरक फरक बच्चा, आमा होइन, त्यसै गरी अन्य उमेर समूहहरूको लागि पनि फरक फरक किसिमको चाहिँ कार्यक्रमहरू हामीसँग हुन्छ र रोग नियन्त्रणका कार्यक्रमहरू पनि हामीसँग हुन्छन्, जस्तै क्षयरोग नियन्त्रण होइन, HIV यस्ता यस्ता कार्यक्रमहरू, क्षयरोगसँग सम्बन्धित डेङ्गु, मलेरियाहरू जुन कीटजन्य रोगहरू छन् यिनीहरूसँग पनि फोकस भएर हाम्रा विभिन्न कार्यक्रमहरू हुन्छन्।
गर्दै हुनुहुन्छ। जस्तो यो क्षयरोग पर्वत जिल्लामा कति क्षयरोगीहरू छन्?
पर्वत जिल्लामा अहिले ठ्याक्कै क्षयरोगी कति छन् भनेर चाहिँ त्यो डेटा नै हेर्नुपर्ने हुन्छ।
हजुर
तर हामीसँग क्षयरोगको बिरामीको सङ्ख्या चाहिँ प्रत्येक वर्ष बढ्दो क्रममा हुन्छ होइन, क्षयरोगको बिरामी बढ्दो क्रममा हुन्छ र पर्वत जिल्लाको अवस्था हेर्ने हो भने जति बिरामी पत्ता लाग्नुपर्ने हो हरेक वर्ष, त्यति पत्ता लाग्नुपर्ने बिरामी चाहिँ हामीले पत्ता लगाउन सकिरहेको छैनौँ।
हजुर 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 यसको कारण चाहिँ हजुर ए कस्तो आउन मान्नुहुन्न कि?
भन्नुको मतलब हामीले टेस्ट नै भइरहेको छैन होइन। मान्नुहुन्न भन्दा पनि पहिलो कुरा त अब यो जस्तै खकार परीक्षण गर्नुपर्ने हो क्षयरोगमा होइन।
हजुर
अब बिरामीहरू जस्तै कसैसँग शङ्का, अहिले हामीलाई के भन्छ भने ख्वाक्क खोकी क्षयरोग पो हो कि भन्छ। पहिला पहिला चाहिँ 2 हप्ते खोकी क्षयरोग पो हो कि भन्ने थियो भने अहिले ख्वाक्क खोकी क्षयरोग पो हो कि भनेर मान्छे कसैले खोक्छ भने पनि क्षयरोग हो कि भनेर डराउनु भन्ने स्थिति छ।
हजुर हजुर
अब त्यसको लागि खकार परीक्षण गर्नुपर्ने हुन्छ। एउटा कुरा हाम्रो स्वास्थ्य संस्थाहरूबाटै जति खकार परीक्षण हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन।
हजुर
त्यसका पछाडिका कारणहरू केही हामी पनि त्यो टेस्टमा बढी फोकस नभएर पनि हुनसक्छ भने कतिपय कम हुनुको कारण चाहिँ त्यो भनौँ न जसलाई हामीले शङ्का गर्छौँ, चेक गरौँ भन्दाखेरि ए मलाई क्षयरोग लाग्छ भनेर तिमीहरूले भनेको अथवा खकार माग्यो मसँग भनेर उहाँहरूले अलिकति त्यो होच्याएको जस्तो सोचेर चेक गर्नै नआउने, चेक गर्न नआउने एउटा कारण, त्यसले गर्दाखेरि पनि हाम्रो क्षयरोग पत्ता लागिरहेको छैन।
हजुर
अर्को कुरा बढिरहेको किन छ भन्दाखेरि यो 6 महिनासम्म औषधि खानुपर्छ क्षयरोगको, तर बिरामीहरूले 6 महिनासम्म औषधि नखाइदिने, बिचबिचमा औषधि छोडिदिने भएका कारणले गर्दाखेरि उहाँहरूले एउटाले अर्कोलाई सार्ने भएको कारणले गर्दाखेरि पनि क्षयरोग बढिरहेको छ।
हजुर हजुर
त्यसको अवस्था चाहिँ यस्तो छ।
जस्तो अब यहाँहरूले चाहिँ यो पहिला त जिल्ला स्वास्थ्य कार्यालय थियो, संघीयता लागू भइसकेको पनि धेरै भयो, अहिले स्वास्थ्य कार्यालय छ, यसमा चाहिँ के चाहिँ फरक छ?
यस्तो छ, अब ठ्याक्क पब्लिकलाई बुझाउने भाषामा भन्दाखेरि त्यो खास नाम मात्रै परिवर्तन हो, त कामको स्वरूपमा हेर्ने हो भने, परिवर्तनको कुरा हेर्ने हो भने बरु पहिला पहिला चाहिँ जुन हाम्रो अहिले स्वास्थ्य संस्थाहरू हुनुहुन्छ त्यो सबै स्वास्थ्य संस्थाहरू पहिला स्वास्थ्य कार्यालयको भनौँ न अन्डरमा हुनुहुन्थ्यो, मातहतमा, हाम्रो मातहतमा हुनुहुन्थ्यो भने अहिले सङ्घीयतापछि चाहिँ स्वास्थ्य संस्थाहरू पालिकाको स्थानीय तहको मातहतमा हुनुहुन्छ, स्थानीय तहको स्वास्थ्य शाखाले हेर्छ, स्वास्थ्य शाखा अन्तर्गत उहाँहरू काम गर्नुहुन्छ।
हजुर हजुर, मातहतमा। हजुर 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 हजुर
हाम्रो काम भनेको समन्वय सहकार्य गर्ने र स्वास्थ्य कर्मीहरूलाई जस्तै कतिपय यो जुन उपचार प्रणालीहरूमा अनि बिरामीहरूलाई दिने सेवाको प्रणालीहरूमा चाहिँ केही गाइडलाइनहरू अपडेट भएको हुन्छ, नयाँ नयाँ के अरे प्रोटोकलहरू चेन्ज भएर आएको हुन्छ।
हजुर
हामीले चाहिँ स्वास्थ्य कर्मीहरूलाई त्यो टेक्निकल्ली साउन्ड बनाउनुको लागि उहाँहरूलाई तालिम दिने, अभिमुखीकरण दिने, नयाँ नयाँ अब अभियानहरू चल्दाखेरि जस्तै अहिले पनि हाम्रो अस्ति 13 गतेबाट देशव्यापी रूपमा चाहिँ आइपिभी खोप अभियान सञ्चालन भएको छ। त्यसको लागि पनि हामीले उहाँहरूलाई तालिम दिने, अभिमुखीकरण दिने, हामीले चाहिँ उहाँहरूको क्षमता अभिवृद्धिको गर्ने कामहरू बढी गर्छौँ भने केही कामहरू हामीले हाम्रो कार्यक्रमको कार्यालयको तर्फको कामहरू पनि गर्ने गर्छौँ। र फरक भनेको
गर्नुभएको छ। जस्तो क्षमता अभिवृद्धि कार्यक्रमहरू गरिरहँदा त्यसको मूल्याङ्कन, त्यसको प्रतिवेदन कस्तो पाउनु भएको छ
त्यसको मूल्याङ्कन भन्दाखेरि जस्तै सङ्घीयतापछि स्वास्थ्य कार्यालयकै मातहतमा स्वास्थ्य संस्थाहरू नरहे पनि अहिलेसम्मको ठ्याक्कै कामको हिसाबले हेर्ने हो भने, कामको हिसाब र पब्लिकलाई दिने सेवाको हिसाबले हेर्ने हो भने साँच्चै भन्यो भने स्वास्थ्य क्षेत्रमा हामी चाहिँ त्यो सङ्घीयता हुनु र नहुनुमा फरक छैन।
उहाँहरूको क्षमतामा? हजुर हजुर, छैन। हजुर
किनभने हामी त्यति बेला पनि सँगै थियौँ, हामी अहिले पनि सँगै छौँ। स्वास्थ्य कार्यालय भएन भने पनि स्थानीय तह अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूलाई सबै कार्यक्रम गर्न असहज हुन्छ, सहज हुँदैन।
हजुर
उहाँहरूको त्यो स्वास्थ्य कर्मीहरूको अपग्रेडको कुराहरू हुन्छ, औषधिको कुराहरू हुन्छ होइन। र उहाँहरू मात्रै भएर अथवा हामी नभएर पनि गाह्रो हुन्छ भने अथवा हामी मात्रै भएर उहाँहरू नभएर पनि हुँदैन, गाह्रो हुन्छ। हामी सबै कुरामा सँगै छौँ र फरक जस्तै त्यसको प्रतिफल त्यसको के पाउनु भएको छ भन्ने कुरामा हजुरले भनेको कुरामा हेर्ने हो भने हामी र उहाँहरू सँगै छौँ एउटा कुरा।
हजुर
अर्को कुरा स्वास्थ्य कर्मीहरूलाई जति अपग्रेड हामीले गराउनु पर्ने हो केही कुराहरूमा हामीले पनि अपग्रेड गराइरहेछौँ, हामीले पनि अभिमुखीकरण दिइरहेछौँ भने केही पाटो फेरि स्थानीय तहले पनि हेर्नुहुन्छ। हामीले नत्र सबै सातवटै स्थानीय तहको लगभग लगभग हामीसँग 350 जति स्वास्थ्य कर्मीहरू हुनुहुन्छ।
हजुर हजुर
सबैलाई हामीले त्यो भनौँ न ब्याचहरू मिलाएर गर्न नसक्ने पनि अवस्था हुन्छ कहिलेकाहीँ। त्यही भएर कतिपय कार्यक्रमहरू हामीले पनि सञ्चालन गर्छौँ, कतिपय कार्यक्रमहरू स्थानीय तहले पनि सञ्चालन गरिराख्नु भएको हुन्छ, कतिपय कार्यक्रममा अझ प्रदेशबाट, निर्देशनालयबाट, मन्त्रालयबाट पनि सञ्चालन हुने कार्यक्रममा हाम्रै स्वास्थ्य कर्मी सहभागी हुनुहुन्छ। माथिबाट हामीलाई पत्र आउँदाखेरि चाहिँ पर्वत जिल्लाबाट यतिजना स्वास्थ्य कर्मी पठाइदिनु भन्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि हामी स्थानीय तह भनौँ न अब जिल्ला जिल्ला पनि हाम्रो स्वास्थ्य कार्यालय त प्रदेश अन्तर्गत नै पर्यो। अनि सङ्घबाट पनि भएका कार्यक्रमहरूमा चाहिँ हामीले यहाँबाट सहभागी पठाउने भएको हिसाबले हेर्दा स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि, अभिमुखीकरण र स्वास्थ्यका कार्यक्रमहरूलाई अगाडि बढाउने हिसाबमा हेर्ने हो भने हामी तिनवटा भनौँ न तिन तहको सरकार चाहिँ सँगै छ। त्यति बेला पनि हामी सँगै थियौँ, अहिले पनि सँगै छौँ, मात्रै हाम्रो काम गर्ने प्रकृति मात्रै फरक भएको हो।
फरक छ। जस्तो यही कारण तपाईँहरूले काम गरिरहँदा होइन, अब 2 नगरपालिका 5 गाउँपालिका छ, यो पालिका र नगरपालिकासँग सहकार्य कसरी गर्नुभएको छ, कस्तो छ?
पालिकाहरूसँग, स्थानीय तहहरूसँग हाम्रो सहकार्य एकदम राम्रो छ।
हजुर
कतिपय सहकार्यहरू हामी जस्तै भन्छ नि आजभोलि अब टेक्नोलोजीको जमाना छ भने जस्तै हाम्रो कतिपय आधाभन्दा बढी समन्वय सहकार्य चाहिँ हाम्रो भनौँ न इमेलबाट, फोनबाट अनि मेसेन्जरहरूबाटै हाम्रो आधाभन्दा बढी कामहरू चाहिँ त्यसबाटै सहकार्य हुन्छ, समन्वय हुन्छ।
हजुर हजुर
र कतिपय कुराहरू चाहिँ हामी फिल्डमै जानुपर्ने कुराहरू पनि हुन्छ। हामी पनि फिल्डमा जान्छौँ, उहाँहरू पनि यहाँ कार्यालयमा आउनुहुन्छ। हामीले कतिपय कुराहरू उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्ने कुराहरू हुन्छन्, कतिपय कुराहरू हामीले उहाँहरूलाई यसो गर्न पाए हुन्थ्यो, हामीसँग यो कार्यक्रम छैन, पालिकाबाट चाहिँ यो गर्न पाए हुन्थ्यो, बजेट छुट्याउन पाए हुन्थ्यो भनेर हामीले जनप्रतिनिधिज्यूहरूलाई रिक्वेस्ट गर्छौँ होइन। मेयर साहबहरू, अध्यक्षज्यूहरूलाई, प्रमुख प्रशासक अधिकृतज्यूहरूलाई चाहिँ रिक्वेस्ट गर्छौँ स्वास्थ्य शाखा मार्फत गएर। उहाँहरूले चाहिँ नाइ भन्नुहुन्न होइन। स्वास्थ्य क्षेत्रको विकासको लागि के कुरा चाहिँ आवश्यक छ हामीलाई चाहिँ सम्झाइदिनु होला, हामी त्यो गर्छौँ, हामीले तर्फबाट गर्ने कुराहरू भनेर उहाँहरूले गर्नुहुन्छ। त्यो एउटा राम्रो समन्वय छ हाम्रो। र कतिपय कुराहरू उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुहुन्छ होइन, यस्तो चिज गर्न पाए हुन्थ्यो, हामीसँग चाहिँ बजेट छ, तर त्यो ठ्याक्कै त्यो प्रोग्राम ल्याउन हामी सकिरहेको छैनौँ, अथवा हामीसँग बजेट छ त्यो सफ्टवेयर हामीले ल्याउन सकेका हुनसक्छ नि, सफ्टवेयरको कुरा हुनसक्छ, कार्यक्रमको कुरा हुनसक्छ, त्यो हामीले ल्याउन सकेका छैनौँ। स्वास्थ्य कार्यालयले त्यसमा समन्वय गरिदिनु भयो भने हामी त्यसमा बजेट छुट्याएको थियौँ, त्यो कार्यक्रम गर्न पाए हुन्थ्यो, हाम्रो इच्छा छ भनेर उहाँहरूले पनि भन्नुहुन्छ। अनि त्यसमा पनि हामी समन्वय गर्छौँ। हाम्रो समन्वय एकदम दोहोरो छ। हामीले रिक्वेस्ट गरेका कुराहरू उहाँहरूले नाइ भन्नुहुन्न र उहाँहरूले रिक्वेस्ट गरेका कुराहरू हामीले नाइ भन्दैनौँ।
हजुर।
जस्तै आज मात्रै पनि हाम्रो बियादीमा आजबाट सुरु भइरहेको छ यो हेल्थको डिजिटलाइजेसन भनेर।
हजुर।
स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीहरूले अहिलेसम्म ढड्डामा हार्ड कपी रजिस्टरमा चाहिँ बिरामीको अभिलेख राखिराख्नु भएको थियो भने बियादी गाउँपालिकाको स्वास्थ्य संस्थाहरूको सातवटा संस्थाबाट दुई दुईजनाको दरले आज 14 जनालाई आज तालिम भइरहेको छ उहाँ। भन्नुको मतलब पर्सिबाट चाहिँ उहाँहरूको अब हार्ड कपी भर्नु पर्दैन, उहाँहरूले सबै अनलाइनबाटै बिरामीको दर्ता गर्ने, बिरामीको हिस्ट्री लिने, बिरामीलाई के औषधि दिइयो सबै रेकर्डिङ रिपोर्टिङ अनलाइनबाटै हुन्छ। अब त्यसको तालिम आज हामी उहाँ गर्दैछौँ।
हजुर। हजुर।
त्यसको लगानी भनेको फेरि हाम्रो प्रदेश सरकारको होइन, स्थानीय तहले हामीलाई रिक्वेस्ट गर्नुभयो, हामीलाई यस्तो तालिम आवश्यक छ, हामीलाई त्यो सफ्टवेयर किन्नलाई सहयोग गरिदिनुहोस्, त्यो सफ्टवेयर जोडिदिनुहोस् र त्यसको तालिम सञ्चालन गरिदिनुहोस्, हामी चाहिँ त्यो स्वास्थ्य कर्मीहरू बाँकी अन्य तालिम सञ्चालनको खर्चहरू हामी व्यवस्था गर्छौँ, हामीलाई सफ्टवेयर र सहजकर्ता त्यो तालिम दिने मान्छे सहजकर्ता उपलब्ध गराइदिनुहोस्, सफ्टवेयर पनि काठमाडौँबाट ल्याएर जोडाइदिनुहोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। त्यो समन्वयमा आजबाट चाहिँ त्यो सुरु भइरहेको छ।
कार्यक्रम सुरु गर्दै हुनुहुन्छ,
यसरी चाहिँ हामी हरेक कार्यक्रम गर्दाखेरि चाहिँ हामी समन्वयमै कार्यक्रम गर्छौँ।
गर्नुहुन्छ। जस्तो अब यो यहाँ पर्वतमा रहेका सरकारी कार्यालयहरूसँग कसरी यहाँहरूले समन्वय गरिराख्नु भएको छ?
सरकारी कार्यालयहरूसँग पनि हाम्रो विभिन्न अकेजनहरूमा चाहिँ समन्वय हुने गर्छ। विशेष त जस्तै हाम्रा विशेष केही कार्यक्रमहरू चाहिँ स्वास्थ्यका कार्यक्रमहरू कुनै दिवसलाई महत्त्व दिएर, जस्तै स्वास्थ्य सेवा दिवस होइन, कहिले निजामती सेवा दिवस हुन्छ, कहिले अब HIV दिवस हुन्छ होइन, कहिले स्वयंसेविका दिवस हुन्छ, यस्तो यस्तो दिवसलाई अवसर पारेर प्रायःजसो हाम्रो कार्यक्रमहरू चाहिँ अरू निकायहरूसँग समन्वय हुने गर्छ।
हजुर। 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 हजुर।
त्यो हिसाबले हेर्ने हो भने जस्तै हामीले चाहिँ अब कतिपय समन्वय गर्दाखेरि उहाँहरूलाई पत्र नै पठाउँछौँ भने कतिपय अवस्थामा चाहिँ समन्वय गर्ने बेला जिल्ला प्रशासन मार्फत जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला समन्वय समिति हामीसँग हुनुहुन्छ, उहाँहरू पनि एकदम हेल्पफुल हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट गरेर पत्र पठाउँछौँ हाम्रो सजिलोको लागि। र कतिपय अवस्थामा चाहिँ हामीले आफै सबै कार्यालयलाई पत्र पठाउँछौँ अनि उहाँहरूले पनि त्यसमा कोअपरेट गर्नुहुन्छ। जस्तै हामीले एक महिना अगाडि मात्रै हामीले विश्व स्वास्थ्य सेवा दिवस मनाएका थियौँ।
हजुर।
विश्व स्वास्थ्य सेवा दिवस मनाउँदाखेरि हामीले सम्पूर्ण सरकारी कार्यालयको कर्मचारीहरूको निःशुल्क स्वास्थ्य परीक्षणको कार्यक्रम राखेका थियौँ हाम्रै कार्यालयमा। नसर्ने रोगको स्क्रिनिङ तथा अन्य रोगहरूको चाहिँ स्क्रिनिङ सरकारी कर्मचारीहरूको लागि भनेर हामीले राखेका थियौँ। र कहिलेकाहीँ सरसफाइ अभियानका कुराहरू हुन्छन् होइन, कहिलेकाहीँ चाहिँ हामीले गरेका केही नयाँ कामहरू सेयर गर्नुपर्ने प्लेटफर्म हामीलाई आवश्यक पर्छ। हाम्रो सिडिओ कार्यालयमा चाहिँ कार्यालय प्रमुखको बैठक पनि हरेक महिना हुन्छ, त्यहाँ पनि हामीले प्लेटफर्म पाउँछौँ। त्यो हिसाबले सरकारी कार्यालयहरूसँग पनि हाम्रो समन्वय चाहिँ राम्रो छ।
राम्रो छ। यहाँहरूले चाहिँ धेरै कार्यक्रमहरू अब वर्षको अन्त्य अन्त्यतिर पनि छौँ, धेरै कार्यक्रमहरू सम्पन्न गरिसक्नु भएको छ होइन। जस्तो अब यहाँहरूले आफूले अब यो पर्वतमा यस्तो खालको कार्यक्रम गर्नुपर्छ है भन्ने त्यो आवश्यक भएको कार्यक्रम केही सुरुवात गर्नु भएको छ?
एउटा त अब बिस्तारै सुरु भइरहेछ हाम्रो माथिबाट आउने कार्यक्रमहरूमा पनि यो नसर्ने रोग, अहिले नसर्ने रोगको भार चाहिँ एकदम बढिरहेको भएर भनौँ न सर्ने रोगको तुलनामा नसर्ने रोगको भार एकदम बढी नै छ।
हजुर।
त्यसको नसर्ने रोगबाट हुने मृत्यु पनि बढी नै हुन्छ, तर हाम्रो ध्यान चाहिँ सरुवा रोगमा मात्रै बढी जान्छ।
हजुर। हजुर।
त्यो हिसाबले हामीले चाहिँ पर्वत जिल्लामा अहिले पनि यो वर्ष हामीले कार्यक्रमहरू माथि पठाउँदाखेरि चाहिँ नसर्ने रोगको कार्यक्रम चाहिँ अलिकति बढी फोकस गरेर ल्याउनुपर्छ भनेर चाहिँ त्यो रिक्वेस्ट हामीले माथि पनि गरेका छौँ।
हजुर।
नयाँ कार्यक्रमको हिसाबले पहिला पनि नभएको होइन, तर नसर्ने रोगको कार्यक्रम चाहिँ अलिकति कम थियो।
हजुर।
अहिले चाहिँ नसर्ने रोगमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ भनेर त्यो कार्यक्रम पनि हामीले माथि पठाइरहेका छौँ भने कतिपय केही कार्यक्रमहरू र केही अभियानहरू चाहिँ हामीले अरू जिल्लामा नभएका अथवा पर्वत जिल्लालाई नै हामीले अलिकति प्रचार प्रसारको लागि पनि केही फरक गर्नुपर्छ भनेर केही एक दुईवटा नयाँ कार्यक्रमहरू पनि नयाँ कामहरू पनि हामीले सुरु गरेका छौँ।
हजुर। के सुरुवात?
जस्तै नयाँ कार्यक्रममा जस्तै योभन्दा अगाडि म बागलुङमा थिएँ, हामीले चाहिँ बागलुङ जिल्लाबाट सुरु गरेका थियौँ।
हजुर।
हामीले मासिक बुलेटिन निकाल्छौँ होइन, एक महिनाभरि स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्य कार्यालयले के के गर्यो अनि हाम्रो सातवटा स्थानीय तहले के के गर्नुभयो भनेर बुलेटिन निकाल्छौँ।
हजुर। हजुर।
जुन बुलेटिन हामीले बागलुङबाट सुरु गरेका थियौँ अहिले बागलुङबाट हरेक महिना निस्किन्छ। त्यसै गरी चाहिँ म पर्वतमा आएपछि पर्वतमा पनि मैले सुरु गरेँ, हाम्रो पर्वतमा पनि हरेक महिना त्यो बुलेटिन निस्किन्छ र म्याग्दीबाट पनि अहिले त्यो सुरु भएको छ।
हजुर।
11 जिल्लामा चाहिँ 3वटा जिल्लाबाट त्यो सुरु भएको छ। त्यो एकदम जेरो कस्ट, त्यसमा हाम्रो एक रुपियाँ पनि लगानी हुँदैन। हामीले एक वर्ष एक महिनासम्म गरेको क्रियाकलापहरू कार्यक्रमहरूको सबै त्यसमा चाहिँ न्युज आउँछ र स्थानीय तहले के के गर्नुभयो भन्ने पनि सबै आउँछ र अबको महिना अर्को महिना हामीले के गर्दैछौँ भन्ने कुरा पनि सबै त्यसमा आउने भएको भएर हाम्रो अन्य सरकारी कार्यालयहरू, सिडिओ कार्यालय जसले हामीलाई अनुगमन गर्नुहुन्छ, सिडिओ कार्यालय भनौँ न, सञ्चारकर्मीहरू, त्यसै गरी जिल्ला समन्वय समिति अनि जनप्रतिनिधिहरूलाई पनि त्यो बुलेटिन हेरेर ओहो ल यो महिना मेरो पालिकामा यो कार्यक्रम भएको रहेछ भनेर थाहा पाउनलाई पनि सजिलो भएको छ। 11 जिल्लामा चाहिँ त्यसको प्रचार प्रसार हुन्छ। एउटा त्यो जिरो कस्टमा हामीले त्यो सुरु गरेका छौँ बुलेटिन। एउटा चाहिँ हामीले यो महिनाबाट मात्रै, अघिल्लो महिनाबाट सुरु गऱ्यौँ, दुईवटा महिना हाम्रो दुईवटा एपिसोड गयो। 11 जिल्लामा चाहिँ त्यो अन्त छैन त्यो कार्यक्रम। हामीले शून्य लगानीमा अर्को एउटा मासिक भर्चुअल सेसन भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ।
हजुर। हजुर।
महिनाको एक पटक हामीले चाहिँ जुम मार्फत चाहिँ जुमबाट आइडी लिएर हामीले चाहिँ एउटा सेसन सञ्चालन गर्छौँ महिनाको एक पटक। र हामीले स्वास्थ्य कर्मीहरूलाई नै सोध्छौँ, ल यो महिना तपाईँहरूलाई के विषयमा चाहिँ त्यो सेसन गर्न आवश्यक छ, तपाईँहरूलाई के कुरामा अप्ठ्यारो परेको छ, यो विषयमा चाहिँ सेसन चलाइदियो भने राम्रो हुन्थ्यो भन्नुभयो भने हामीले त्यसको सहजकर्ता को हो त नेपालभरिबाट, होइन?
हजुर।
अब जस्तै 2 घन्टा 3 घन्टाको कार्यक्रम यहाँ गर्न बोलाउनु पर्यो भने स्वास्थ्य कर्मीहरूलाई बोलाउनु पर्यो, खाजाको खर्च हुन्छ, स्टेसनरी खर्च हुन्छ, भत्ताको खर्च हुन्छ, सहजकर्तालाई काठमाडौँबाट पोखराबाट बोलाउनु पर्यो भने त्यसको छुट्टै कस्ट लाग्छ। त्यो सबै हामीले जिरो गरेर महिनाको एकपटक स्वास्थ्य कर्मीहरूले हामीलाई यो विषयमा चाहिँ अभिमुखीकरण चाहिएको छ, यो विषयमा चाहिँ यो महिना चाहिँ भर्चुअल सेसन चलाइदिनु भनेर स्वास्थ्य कर्मीहरूले रिक्वेस्ट गर्नुहुन्छ। उहाँहरूको रिक्वेस्टको आधारमा त्यसको सहजकर्ता को हो त, नेपालमा कहाँ हुनुहुन्छ त्यसको सहजकर्ता खोजेर उहाँलाई रिक्वेस्ट गरेर अनि हामीले चाहिँ 1 घन्टादेखि 3 घन्टाको अनलाइन सेसन चलाउँछौँ हरेक महिना।
हजुर।
वैशाख महिनामा पनि हामीले चलायौँ। यो नयाँ वर्षबाट सुरुवात गर्ने भनेर हामीले सुरु गरेका थियौँ। वैशाख महिनामा चाहिँ हाम्रो एउटा सेसन चल्यो। त्यसको सहजकर्ता चाहिँ पोखराबाट गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयबाट गर्नुभयो। उहाँले चाहिँ यहाँ आउनै परेन। त्यसमा हाम्रो 90 जना स्वास्थ्य कर्मीहरू सहभागी हुनुहुन्थ्यो र स्वास्थ्य कर्मीहरू एकदम।
स्वास्थ्य कर्मीहरू उत्साहित देखिनुहुन्छ यो कार्यक्रममा।
अनि अहिले भर्खर यो जेठमा मात्रै, जेठको अस्ति 11 गते हामीले गऱ्यौँ, यो आइपिभी क्याम्पेनको फोकस गरेर यो खोपको पोलियो विरुद्धको खोप अभियान जुन चलिरहेछ त्यसको सहजकर्ता चाहिँ हाम्रो काठमाडौँ स्वास्थ्य सेवा विभागबाट डाक्टर अभियान गौतम हुनुहुन्थ्यो।
हजुर। हजुर।
भन्नुको मतलब त्यसमा पनि हाम्रो 80 जनाभन्दा बढी स्वास्थ्य कर्मी सहभागी हुनुहुन्थ्यो। त्यो पनि हाम्रो जेरो कस्टमा हो। त्यही कार्यक्रम हामीले यहाँ कार्यालयमा गर्नु परेको भए धेरै खर्च हुन्थ्यो, त्यो पनि हामीले जेरो कस्टमा सुरु गरेका छौँ।
हजुर।
र अर्को हामीले बिस्तारै, अहिले हाम्रो फुल उसमा गइसकेको छैन, बिस्तारै हामीले अर्को सुरु गर्न लागेको भनेको हरेक महिना एक स्वास्थ्यकर्मी एक विद्यालय स्वास्थ्य शिक्षा अभियान हामीले यो सुरु गर्दैछौँ।
हजुर।
भन्नुको मतलब हाम्रो स्वास्थ्य संस्थामा चाहिँ 4 जना 5 जना स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। अब गाउँमा हेर्ने भने बिरामी दिनमा 10 जना 15 जना आउनुहुन्छ भनेपछि उहाँहरूलाई त्यति साह्रै भनौँ न बिरामी लाइन लागेर कुपन लिएर बस्नुपर्ने बिरामीको चाप हुँदैन। भनेपछि स्वास्थ्य कर्मीहरूलाई हामीले के रिक्वेस्ट गरेका छौँ भने त्यो उहाँहरूको एउटा रेस्पोन्सिबिलिटीको कुरा पनि हो, तर हामीले यसलाई अभियानकै रूपमा जिल्लाभरि नै यसको सञ्चालन गर्नुपर्छ अभियानकै रूपमा भनेर हामीले सबै पालिकाको प्रमुखहरूसँग, स्वास्थ्य शाखाको प्रमुखहरूसँग चाहिँ रिक्वेस्ट गरेका छौँ।
हजुर।
उहाँहरूले यसलाई पोजिटिभली लिनुभएको छ र कतिपय पालिकाहरूले सुरु पनि गरिसक्नुभयो होइन। हरेक महिना एक स्वास्थ्यकर्मी एक विद्यालय स्वास्थ्य शिक्षा भन्नुको मतलब एउटा स्वास्थ्यकर्मीले महिनाको एकपटक एउटा स्कुलमा गएर आधी घन्टा 45 मिनटको चाहिँ स्वास्थ्य शिक्षा क्लास लिएर आउने, यो पनि हाम्रो जेरो कस्टमा हुन्छ।
हजुर।
यसमा पनि हाम्रो 1 रुपियाँ लगानी हुँदैन, उहाँहरूलाई हामीले पैसा पे पनि गर्नु पर्दैन अनि स्कुललाई पनि पे गर्नु पर्दैन, कसैलाई 1 घन्टा उहाँहरूले गएर क्लास लिनुहुन्छ। यो अभियान चाहिँ हामीले सुरु गर्दैछौँ। धेरै स्वास्थ्य संस्थाहरूका स्वास्थ्यकर्मीहरूले यो सुरु गरिसक्नु भएको छ।
हजुर।
अब यसलाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ यो साउनदेखि अभियानकै रूपमा चाहिँ सञ्चालन गर्ने चाहिँ हाम्रो योजना रहेको छ।
हजुर। रहेको छ। जस्तो यो निरन्तरता पाओस् र सेवा लिनेले धेरैले सेवा लिन पाउन् स्कुलका विद्यार्थी भाइ बहिनीहरूले, यो पनि भन्न चाहन्छु। र त यहाँले गरेका क्रियाकलापमा चाहिँ यो 10, 15, 20 मिनटको समयमा त सम्भव छैन। हामी फेरि कुनै पछि अर्को कार्यक्रममा जोड्नेछौँ। र यहाँ चाहिँ पर्वतमा रहेर अब केन्द्र र प्रदेशले स्वास्थ्य कार्यालयलाई यो यति कुरामा आर्थिकमा सहयोग गर्यो भने हामीले चाहिँ यो कार्यक्रम गर्थ्यौँ भन्ने केही छ त्यस्तो?
ठ्याक्कै हाम्रो कार्यक्रम चाहिँ यही गर्थ्यौँ भन्ने कुरामा हाम्रो प्राय सबै एरियाका कार्यक्रमहरू लगभग लगभग फिक्स नै हुन्छ।
हजुर।
जस्तै आमा र बच्चाको लागि कस्तो कार्यक्रमहरू चाहिने होइन, किशोर किशोरीहरूको लागि कस्तो कार्यक्रम चाहिने, वृद्ध वृद्धाको लागि कस्तो कार्यक्रम चाहिने भन्ने कुराहरू चाहिँ हाम्रो लगभग लगभग पहिल्यै फिक्स हुन्छ।
हजुर। हजुर।
ठ्याक्कै यही भनेर चाहिँ हामीले भनिराख्नुपर्ने आवश्यक हुँदैन, तर पनि जिल्लाको आवश्यकता अनुसार हामीले रिक्वेस्ट गरेको आधारमा चाहिँ उहाँहरूले कार्यक्रम डिजाइन पनि गरिदिन सक्नुहुन्छ। त्यही भएर मैले अघि नै भने हाम्रोमा चाहिँ नसर्ने रोगको प्रकोप बढ्ने भएको भएर नसर्ने रोग सम्बन्धी कार्यक्रमहरू अलिकति फरक नयाँ ल्याउनुपर्छ है भन्ने हाम्रो चाहिँ एउटा एक्सपेक्टेसन छ, जुन हामीले माथि पठाइ पनि सकेका छौँ।
हजुर। हजुर। हजुर।
सम्भवतः यो वर्ष नयाँ नसर्ने रोगको केही नयाँ कार्यक्रमहरू आउँछ होला, स्थानीय तहले पनि त्यो राखिराख्नु भएको छ। र अर्को कुरा हामीले भन्ने गरेको जुन यो सरुवा रोगमा पनि जुन छ, अब महामारीका रोगहरू हुन्छन् होइन, टिबी, एचआइभी, अब जुन कुष्ठरोग, जुन भित्रभित्र लुकेर बसेका रोगहरू हुन्छन्, यस्ता रोगहरूलाई अझ खोज पडताल बढाएर बिरामीहरू पत्ता लगाउन सक्ने खालको कार्यक्रमहरू चाहिँ हामीलाई आवश्यक छ भनेर हामीले माथि पनि रिक्वेस्ट गरेका छौँ।
हजुर
त्यो कार्यक्रमहरू केही सानो मात्रामा चाहिँ अहिले पनि छन्, तर त्यसलाई चाहिँ भोलि अभियानकै रूपमा एउटा फलानु भनौँ न क्षयरोग मुक्त अभियान होइन, एचआइभी मुक्त अभियान भनेर अभियानकै रूपमा अलि ठुलो सङ्ख्यामा चाहिँ त्यो कार्यक्रमहरू लन्च गर्नुपर्ने आवश्यकता छ अहिलेको अवस्थामा हेर्ने हो भने हामीले त्यो रिक्वेस्ट गरेका छौँ।
हजुर।
सम्भवतः केही नयाँ कार्यक्रमहरू आउँछ होला।
जस्तो अब हामी अन्त्य अन्त्यतिर पनि छौँ, यहाँले भन्नै पर्ने र मैले सोध्न भुलेका केही छन् त्यस्तो?
मैले भन्नै पर्ने कुराहरू केही कुराहरू अघि नै राखी पनि सकेँ।
हजुर
बिस्तारै बिस्तारै कार्यक्रमहरू जुन रेगुलर कार्यक्रमहरू आउँछ त्यो मात्रै कार्यक्रम गरेर हुँदैन। हामीले जेरो कस्टमा एउटा नयाँ इनोभेटिभ कार्यक्रमहरू पनि हामीले गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा पनि मेरो आफ्नो इन्ट्रेस्ट भएको भएर दुई तिनवटा कार्यक्रम हामीले जेरो कस्टमा सुरु नै गरिसक्यौँ। र अर्को भनेको हाम्रो जस्तै अब धेरै दुईवटा तिनवटा स्थानीय तहमा सुरु भयो, अझै बाँकी चार पाँचवटा स्थानीय तहमा बाँकी नै छ।
हजुर
अब अहिले यो टेक्नोलोजीको जमाना छ, हामी चाहिँ कुनै पनि हातमा टेक्नोलोजीभन्दा फरक भएर काम गर्छु भनेर त्यो सम्भव नै हुँदैन। अहिले चाहिँ अब हामीले गर्न खोजिरहेको भनेको यो डिजिटलाइजेसन हो, जुन स्वास्थ्य संस्थाहरूले चाहिँ अनलाइनबाटै रेकर्डिङ रिपोर्टिङ गर्ने, त्यो कुराहरूमा केही सहयोग हाम्रो पनि भइरहेको छ भने केही लगानी चाहिँ स्थानीय तहले पनि गर्नुपर्ने हुन्छ।
हजुर
हाम्रो पैयुमा, बियादीमा, त्यसपछि मोदीमा र महाशिलामा चाहिँ यो जेठभित्रै त्यो सकिँदैछ भने बाँकी जुन फलेवास, कुस्मा र त्यसपछि हाम्रो जलजला, यो तिनवटा चाहिँ बाँकी हुन्छ।
हजुर
त्यो तिनवटा पनि मेरो रिक्वेस्ट चाहिँ उहाँहरूलाई पनि प्लस हामी पनि तयार छौँ समन्वय गरेर त्यो तिनवटा पालिकामा पनि डिजिटलाइजेसन बिस्तारै सुरु गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र जनप्रतिनिधिज्यूहरूलाई पनि मेरो रिक्वेस्ट चाहिँ स्वास्थ्य शाखा प्रमुख तथा स्वास्थ्य कर्मीहरूसँग महिनाको एकपटक बसेर ल स्वास्थ्यमा के के भएको छ नयाँ कार्यक्रम भनेर हेर्ने र जुन अहिले मैले जुन डिजिटलाइजेसनको कुरा गरेँ, हाम्रो जनप्रतिनिधिज्यूहरूले त आफ्नो कार्यालयमै बसेर आज मेरो पालिकाको कुन वडाको कुन संस्थामा के बिरामी आयो र उसलाई कसले जाँच्यो, के औषधि दियो भन्ने कुरा टेबलमै बसेर हेर्न मिल्छ। त्यही भएर हो यस्तो कुराहरूलाई चाहिँ अलिकति बढी चासो दिएर जनप्रतिनिधिज्यूहरूले प्लस आफ्नो पालिकाको अर्को पालिकाले के गर्यो भन्नुभन्दा पनि मेरो पालिकामा चाहिँ कस्तो खालको कार्यक्रम आवश्यकता छ भनेर हजुरहरूले पनि त्यो अनुसार कार्यक्रमहरू राखिदिनु भयो, त्यो अनुसार बजेट छुट्याइदिनु भयो भने त्यसले चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ त्यो पालिकालाई नै फाइदा हुन्छ भन्ने चाहिँ मेरो भनाइ छ।
हजुर।
त्यो कुरा म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीले आज स्वास्थ्य कार्यालयका प्रमुखज्यूसँग कुराकानी गरेका थियौँ। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै तपाईँले कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका अतिथि हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय पर्वतका प्रमुख प्रवीण शर्माज्यू। यहाँलाई पनि धौलागिरी मिडिया युट्युब च्यानलमा आफ्नो समय छुट्याइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद। हजुरले पनि आफ्नो व्यस्त समयको बावजुद अरू कार्यालयहरू पनि धेरै थियो होइन, तर स्वास्थ्य कार्यालयको केही कुराहरूलाई मिडियामा ल्याउनुपर्छ भनेर हामीले गरिरहेका केही रेगुलर कार्यक्रम तथा हामीले गरिरहेका केही अरूले नगरेका हामीले गरेका केही फरक कार्यक्रमको बारेमा पनि एउटा भनौँ न पब्लिकलाई थाहा दिने मौका स्वरूप चाहिँ यो जुन संवादको आयोजना गरिदिनु भयो, यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि यहाँप्रति आभार व्यक्त गर्दै दर्शकवृन्द तपाईँलाई पनि विशेष धन्यवाद दिँदै फेरि अर्को कार्यक्रम लिएर तपाईँको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट आजका अतिथि र क्यामेरामा रहेर साथ दिनुहुने मुना लामिछानेज्यूलाई पनि विशेष आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालिका आजका अतिथिसँगै बिदा हुन्छु।
नमस्कार।
फेरि अर्को कार्यक्रममा पक्कै पनि भेट हुनेछ र स्वास्थ्य कार्यालयले अरू के कार्यक्रम गर्दैछ र के आवश्यक छ भन्ने तपाईँलाई केही लाग्यो भने तपाईँको सल्लाह सुझाव हामीले फेरि अर्को कार्यक्रममा जोड्नेछौँ। आजको लागि यति नै, नमस्कार।